सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राज्यले उद्योगी व्यवसायीहरूलाई ठगीलाई जस्तो व्यवहार गर्न नहुने बताउनु भएको छ। अध्यक्ष दाहालले आर्थिक समृद्धिको परिकल्पनालाई साकार पार्न उद्योगी व्यवसायीहरूलाई प्रोत्साहित हुने गरी आवश्यक वातावरण बनाउन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष दाहालले कर छल्ने गतिविधिमा संलग्न नहुन उद्योगी व्यवसायीहरूलाई पनि आग्रह गर्नुभयो। बिहिबार काठमाडौँमा आयोजित Events and Venue Association of नेपालको 8औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राज्यले उत्पादन वृद्धि गरी रोजगारीको अवसर सिर्जना हुने गरी उद्योगी व्यवसायीहरूसँग सहकार्य गरेर अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
राज्यले व्यवसायीहरूलाई कता कता यी ठगहरू हुन् कि भन्ने गरे हेर्ने चलन रहँदासम्म व्यवसायीहरू जहिले पनि असुरक्षित महसुस गर्ने र अनि व्यवसाय नफस्टाउने र उत्पादन वृद्धि र रोजगार सृष्टिको हाम्रो परिकल्पना, हाम्रो सपना अधुरै रहने खतरा भइ नै राख्छ भने साथसाथै व्यवसाय गर्नेहरूले पनि फेरि के गर्ने गरेका छन्, कुनै न कुनै रूपले कर कसरी छल्न सकिएला, राज्यलाई कसरी छल्न सकिएला भन्ने मानसिकताको विकास पनि विगतदेखि हुँदै आएको छ। किनकि राज्य अलि नियन्त्रणकारी, राज्य अलि दमनकारी भयो भने स्वभावैले अर्को पक्ष त्यहाँबाट फुत्किन चाहन्छ। त्यहाँबाट पहिलो जिम्मेवारी राज्यकै हुन आउँछ, पहिलो जिम्मेवारी सरकारकै हुन आउँछ। जबसम्म सरकारले ठिक ढङ्गले काम गर्ने, आफ्नो ऐन कानुनहरूलाई ठिक ठाउँमा राख्ने काम गर्दैन, तबसम्म अरूले पनि सुरक्षित ठान्ने वातावरण बन्दैन।
अध्यक्ष दाहालले राज्यले उद्योगी व्यवसायीहरूलाई हेर्ने नकारात्मक दृष्टिकोणका कारण नेपालमा विकासतर्फको यात्राले तीव्रता पाउन नसकेको पनि स्पष्ट पार्नुभयो। उहाँले जनतालाई बलियो बनाएर मात्रै मुलुकको समृद्धिको यात्रालाई गति दिन सकिने पनि स्मरण गराउनुभयो।
नेपालमा राज्यले उद्योग व्यवसाय गर्ने मानिसहरूलाई राष्ट्र सेवकको रूपमा, राष्ट्रको आवश्यकता पूर्ति गर्ने समुदायको रूपमा कम, कहीँ न कहीँ नाफाखोरहरूको रूपमा या कुनै न कुनै रूपमा नकारात्मक ढङ्गले हेर्ने एउटा दृष्टिकोण लामो समयदेखि रहँदै आएको छ। जबसम्म व्यवसायमा लाग्ने, उत्पादन वृद्धिको काममा संलग्न हुने, रोजगार सृष्टि गर्ने क्रियाकलापमा संलग्न हुनेहरूलाई प्रोत्साहित गर्ने राज्यको नीति बन्दैन, राज्यको संस्कार बन्दैन, राज्यको समग्र सोच बन्दैन, देशले आर्थिक विकास गर्ने, समृद्धिको यात्रालाई तीव्रता दिने कुरा पनि सम्भव छैन।
अध्यक्ष दाहालले वैदेशिक लगानी भित्र्याउन पनि राज्यले नियन्त्रणकारी नभई सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्ने धारणा पनि राख्नुभयो।
Kundalini Dharma Banquet Tumbarai, Catering Thankot. Satungal Party Palace, Satungal. DDI Banquet and Event Management,